नमस्कार, कार्यक्रम सेयरटेक फन्डाको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ।
आजको श्रृङ्खलामा हामीले नेपालको हालसम्मको नेपालको सबैभन्दा ठुलो वाणिज्य बैंक, ठुलो कमर्सियल बैंक ग्लोबल आइएमई बैंकको फन्डामेन्टल एनालाइसिस कस्तो छ भनेर तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। अहिलेसम्मका लागि पुँजीका आधारमा नेपालको सबैभन्दा ठुलो वाणिज्य बैंक हो global IME। Nepal investment bank र हिमालयन बैंक नगाभिएसम्म देशको ठुलो बैंकको पगरी ग्लोबल आइएमईसँगै रहनेछ। ग्लोबल आइएमई बैंक लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरिसकेको छ। बैंकको चुक्ता पुँजी 21 अर्ब 63 करोड रुपियाँ छ। यो अवधिमा ग्लोबल आइएमई बैंकले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म अथवा चैत मसान्तसम्ममा 3 अर्ब 57 करोड 82 लाख रुपियाँ खुद मुनाफा कमाएको छ। गत वर्षको सोही अवधिमा बैंकको मुनाफा 87 करोड 56 लाख रुपियाँले बढेको हो। प्रतिशतमा हिसाब गर्दा अघिल्लो आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको तुलनामा यो आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा बैंकले 32.40% भन्दा बढीले आफ्नो मुनाफालाई वृद्धि गर्न सफल भएको देखिन्छ। समग्र वाणिज्य बैंकहरूमा यसलाई कम्पेरिजन गरेर हेर्दा खुद मुनाफाको हिसाबले ग्लोबल आइएमई बैंक नबिल बैंक पछिको दोस्रो सबैभन्दा बढी मुनाफा हासिल गर्ने बैंक बन्न सफल भएको देखिन्छ। अब कुरा गरौँ अहिलेको अवस्थामा बैंकको वित्तीय अवस्था कस्तो छ। बैंकको पछिल्लो वित्तीय अवस्थालाई हेर्दा बैंकको प्रति सेयर आम्दानी 22 रुपियाँ 5 पैसा छ। गत वर्षको चैत मसान्तसम्ममा बैंकको प्रति सेयर आम्दानी 18 रुपियाँ 99 पैसा थियो। यस हिसाबले हेर्दा बैंकले गत वर्षको तुलनामा लाभांश पनि बढी वितरण गर्ने देखिन्छ, किनभने बैंकले गत वर्षको भन्दा बढी प्रति सेयर आम्दानी चाहिँ अहिले वृद्धि गरेको छ तेस्रो त्रैमाससम्ममा। त्यसकारण चाहिँ तेस्रो त्रैमाससम्मको लागि आधार मान्दा चाहिँ हामीले अघिल्लो वर्षको तुलनामा यो वर्ष बैंकले लाभांश चाहिँ बढी दिने प्रक्षेपण गर्न सकिन्छ यो बैंकको वित्तीय अवस्थाका आधारमा। बैंकले गत वर्ष 14% बोनस सेयर सहित 16% लाभांश वितरण गरेको थियो। बैंकको चालु आर्थिक वर्षको 9 महिनामा निक्षेप 2 खर्ब 26 अर्ब 64 करोड रुपियाँबाट बढेर 2 खर्ब 58 अर्ब 33 करोड रुपियाँ पुगेको छ। त्यसैगरी बैंकको खुद कर्जा लगानी 1 खर्ब 98 अर्ब रुपियाँबाट बढेर 2 खर्ब 33 अर्ब 11 करोड रुपियाँ पुगेको छ। बैंकले निष्क्रिय कर्जा पनि यो अवधिमा घटाउँदै लगेको देखिन्छ। गत वर्षको असार मसान्तसम्ममा बैंकको निष्क्रिय कर्जा 1.76% रहेकोमा अहिले चालु आर्थिक वर्षको चैत मसान्तसम्म आइपुग्दा यस्तो निष्क्रिय कर्जा घटेर 1.61%मा पुगेको देखिन्छ। बैंकको आधार दर 9.41%बाट घटेर 6.40%मा र स्प्रेड दर 5.18%बाट घटेर 4.18%मा पुगेको छ। ग्लोबल आइएमई विदेशमा समेत सेवा दिने बैंक हो। बैंकका 7वटा प्रदेश तथा 76 जिल्लामा बैंकका 273 शाखा, 247 एटिएम, 257वटा शाखा रहित बैंकिङ सेवा, 27वटा एक्सटेन्सन तथा राजस्व सङ्कलन काउन्टर र 3वटा वैदेशिक प्रतिनिधि कार्यालय गरी करिब 800 सेवा केन्द्रहरू छन्। अब हामी कुरा गरौँ सेयर बजारमा ग्लोबल आइएमई बैंकको उपस्थिति कस्तो छ अथवा पर्फर्मेन्स कस्तो छ भन्ने विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। हाल बैंकको 21 करोड 63 लाख 25 हजार 30 किता सेयर नेप्सेमा सूचीकृत छन्। बैंकको सेयर एक वर्ष यता अधिकतम 522 रुपियाँ र न्यूनतम 211 रुपियाँमा कारोबार भएको देखिन्छ। पछिल्लो 120 दिनको औसत मूल्य हेर्दा यो बैंकको सेयर मूल्य 394 रुपियाँ हुने देखिन्छ। भोल्युमको आधारमा पनि ग्लोबल आइएमई बैंक दैनिक रूपमा राम्रो कारोबार हुने कम्पनीमा पर्दै आएको छ। कम्पनीको मूल्य आम्दानी अनुपात अर्थात् पी रेसियो 19.80 गुणा छ। यो भनेको कम्पनीमा लगानी गर्न जोखिम छैन भन्ने हो। पी रेसियो 15 भन्दा कम भएकोका लागि लगानीका लागि निकै उत्तम मानिन्छ, तर पी रेसियो 20 भन्दा कम जुन कम्पनीको पी रेसियो छ त्यस्तो कम्पनीमा सेयर लगानी गर्न पनि जोखिम नभएको कम्पनी मान्ने गरिन्छ। अब हामी कुरा गरौँ यो बैंकको लाभांश इतिहास कस्तो छ, यो कम्पनीले हालसम्म आफ्ना लगानीकर्ताहरूलाई कति लाभांश वितरण गर्यो त हामी यो जानकारी तपाईहरुलाई दिन गइरहेका छौँ। कम्पनीको लाभांश इतिहास हेर्ने हो भने ग्लोबल आइएमई बैंकलाई उत्कृष्ट मान्न सकिन्छ। बैंकले गत आर्थिक वर्ष 2076-77 को मुनाफाबाट सेयरधनीहरूलाई 16% लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 75-76मा 25.75% लाभांश वितरण गरेको देखिन्छ। त्यसमा बोनस सेयरको हिस्सा 12.75% थियो। बैंकले आर्थिक वर्ष 2074-75मा 16% बोनस सेयर, 73-74मा 10% बोनस सेयर र 10% लाभांश गरी 20%, 72-73मा 16% बोनस सेयर, 71-72मा 23% बोनस सेयर, 70-71मा 21% बोनस सेयर, 69-70मा 15% सेयर वितरण गरेको देखिन्छ। यस हिसाबले 8 वर्ष अगाडि बैंकको 100 कित्ता सेयर किन्ने लगानीकर्ताहरूको सेयर अहिले बढेर 326 कित्ता पुगेको छ। सेयरधनीहरूले यस बीचमा बैंकले विभिन्न समयमा वितरण गरेको नगद लाभांशबाट पनि राम्रो रकम बुझेको देखिन्छ। अब कुरा गरौँ बैंकको व्यवस्थापनतर्फ। बैंकको व्यवस्थापनलाई हेर्दा ग्लोबल आइएमई बैंकको नेतृत्व उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले गरेको देखिन्छ। यो बैंक दुई वित्तीय संस्था ग्लोबल आइएमई र आइएमई फाइनान्स, यो दुवैको नेतृत्व चन्द्र ढकालले गरेका थिए। यो ग्लोबल बैंक र आइएमई फाइनान्स गाभेर बनेको बैंक हो। अब पछि चाहिँ यो सबैभन्दा धेरै संस्थापक सेयरधनी रहेको जनता बैंकसँग बिग मर्जर भयो। नेपालको इतिहासमै विगतमा हेर्दाखेरि एकदमै ठुलो मर्जर भनियो, त्यो बेला तत्कालीन अवस्थामा एकदमै ठुलो मर्जर थियो यो। त्यसपछि चाहिँ ती दुईटाको मर्जरबाट चाहिँ ग्लोबल आइएमई बैंक, अहिलेको ग्लोबल आइएमई बैंकको स्थापना भयो। यसबिचमा ग्लोबल बैंकमा Reliable Finance, Hathway Investment and Finance लगायतका साना वित्तीय संस्थाहरू पनि गाभिएका थिए। जनता बैंक पनि सिद्धार्थ विकास बैंक, त्रिवेणी विकास बैंक जस्ता बलिया विकास बैंकहरूसँग गाभिएका थिए। त्यसकारण धेरै फाइनान्सहरू, विकास बैंकहरू गाभिएर बनेको एउटा स्ट्रङ कम्पनी भएकाले पनि यो कम्पनीको चाहिँ पर्फर्मेन्स अन्यको तुलनामा राम्रो भएको देखिन्छ। चन्द्र ढकाल व्यवसायमा छोटो समयमा आफूलाई स्थापित गरेका व्यवसायी अथवा व्यक्ति पनि हुन्। उनको लगानीमा रहेको आइएमई रेमिटेन्सले पैसा पठाउने माध्यम भनेकै आइएमई हो भनेर स्थापित गरेको छ। चन्द्र ढकालको कम्पनीले लगानीकर्ताहरूलाई निराश बनाउँदैन भनेर सर्वसाधारणहरूले घाटामा गएका कतिपय कम्पनीहरूमा पनि लगानी खन्याइरहेको देखिन्छ, जसको उदाहरण हो चन्द्रागिरी हिल्स। त्यसैगरी चन्द्र ढकालको लगानी नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कमा निफ्रामा पनि रहेको छ। ग्लोबल आइएमई बैंक र जनता बैंक गाभिएर बनेको ग्लोबल आइएमई बैंकको सुरुको व्यवस्थापकीय नेतृत्व जनता बैंकका प्रमुख कार्यकारी अधिकृत परशुराम कुँवरले गरेका थिए। उनको कार्यकाल बाँकी छँदै राजीनामा दिएपछि वरिष्ठ बैंकर रत्नराज बज्राचार्यले ग्लोबल आइएमई बैंक हाँकिरहेका छन्। 4 दशकभन्दा बढी समय ब्याङ्किङ क्षेत्रमा रहेका बज्राचार्यले यसअघि एक कार्यकाल ग्लोबल आइएमई बैंकका प्रमुख कार्यकारी अधिकृतका रूपमा काम गरिसकेका छन्। नेपाल राष्ट्र बैंकबाट आफ्नो ब्याङ्किङ करियर सुरु गरेका बज्राचार्यको बैंक तथा वित्तीय संस्थाहरूको मर्जर तथा मर्जर पछिको व्यवस्थापनमा राम्रो अनुभव रहेको छ। वरिष्ठ चार्टर एकाउन्टेन्ट बज्राचार्यले यसअघि एनसिसी बैंक र सनराइज बैंकमा पनि प्रमुख कार्यकारी अधिकृतका रूपमा नेतृत्व गरिसकेका छन्। ग्लोबल आइएमई बैंकको समग्र अवस्था हेर्दा यसमा गरिने लगानी दीर्घकालीन रूपमा निकै फाइदाजनक हुने देखिन्छ। बैंकको बजार मूल्य बढेर हुने मुनाफा त छँदैछ, यसले हरेक वर्ष दिने लाभांश समेत आकर्षक रहेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा कम्पनीको अथवा बैंकको प्रति सेयर आम्दानी 22 रुपियाँभन्दा बढी रहेकोले यस वर्ष बैंकको लाभांश पनि आकर्षक हुने देखिन्छ। ग्लोबल आइएमई बैंकभन्दा कम लाभांश दिएका, कम प्रति सेयर आम्दानी भएका कतिपय कम्पनीहरूको पनि सेयर मूल्य अहिले बजारमा उच्च देखिन्छ, जसका आधारमा हामीले चाहिँ ग्लोबल आइएमई बैंकको अहिले सेयर मूल्य कम अथवा अन्डर भ्यालुड रहेको आकलन गर्न अथवा प्रक्षेपण गर्न, अनुमान गर्न सक्दछौँ। हामीले हाम्रो कार्यक्रममा कम्पनीको अवस्था के छ भनेर हाम्रा दर्शकहरूलाई जानकारी गराउने हो। हाम्रो ध्येय, हाम्रो उद्देश्य यो कम्पनीको सेयर किन्नुहोस् या बेच्नुहोस् भन्ने होइन। त्यसकारणले चाहिँ यो कम्पनीको समग्र अवस्थाका बारेमा हामीले जानकारी दिइसकेपछि यो कम्पनीमा लगानी गर्ने या नगर्ने अथवा तपाईँ लगानी गरिसक्नु भएको छ भने त्यसलाई होल्ड गर्ने अथवा बेच्ने भन्ने निर्णय चाहिँ तपाईँहरूकै हातमा छ। आफ्नो अमूल्य समय दिएर हाम्रो भिडियो हेरिदिनु भयो, यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।